स्वागत छ यहाँहरू सम्पूर्णलाई। म तपाईँको होस्ट शिला सोनी र यति बेला हामी अर्घाखाँचीको सन्धिखर्कमा अर्घाखाँची गट ट्यालेन्टको फर्स्ट एपिसोडको फर्स्ट राउन्डमा छौँ र तपाईँहरू देख्न सक्नुहुनेछ हाम्रो कन्टेस्टेन्ट धेरै हुनुहुन्छ र हामी आज फर्स्ट राउन्डमा रहेका छौँ र हामी यो साथी होटेलमा प्रोग्राम एटेन्ड गर्न गइरहेका छौँ र दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो कन्टेस्टेन्ट राउन्डतिर जानेछौँ, आउनुहोस्। र दर्शकवृन्द, हामी कतै पनि ढिलै नगरी समयको मध्यनजर राख्दै हाम्रो प्रोग्राम स्टार्ट हुन गइरहेको छ। हामी हलतिर जान्छौँ। Let's go guys. Once again hi hello नमस्ते, it's me Sheila Soni. दर्शकवृन्द तपाईँहरू देखिसक्नु भएको छ हामी यति बेला हलमा आइसकेका छौँ र हामीसँग धेरै प्रतिभाशाली कन्टेस्टेन्टहरू हुनुहुन्छ। केही समयपछि हामीसँग यहाँ यो मञ्चमा तपाईँहरू हाम्रो ट्यालेन्टलाई देख्न सक्नुहुनेछ।
Kala Kendra presents CBG Arghakhanchi Got Talent powered by R&B Suppliers and तपाईँहरू यति बेला अर्घाखाँची गट ट्यालेन्टको यो मञ्चमा हुनुहुन्छ एन्ड हामीसँग धेरै अडियन्सहरू हाम्रो ब्याकफिल्डमा बसिराख्नु भएको छ and thank you for amazing participation. अनि तपाईँहरूले मनमा नै प्रश्न गरिसक्नुभयो होला, हामीले यति यति बेरसम्म आकार कला केन्द्र, आकार केन्द्र भनेर भनिसकेका छौँ र आकार कला केन्द्रको म्यानेजिङ डाइरेक्टर को हुनुहुन्छ त भनेर आफ्नो मनमा नै प्रश्न गरिसक्नु भएको छ होला। अनि हामीले आकार कला केन्द्रको म्यानेजिङ डाइरेक्टरलाई म अगाडि प्रस्तुत गर्न चाहन्छु। One and the talented, most talented dance teacher, choreographer, director हुनुहुन्छ उहाँ। उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु।
धन्यवाद कुशल सञ्चालिका। आज तपाईँले यति बेला हेर्दै हुनुहुन्छ सिबिजी अर्घाखाँची गट ट्यालेन्ट 2076मा तपाईँले हेर्दै हुनुहुन्छ र तपाईँले यस गट ट्यालेन्टमा कस्तो खालको प्रतिभा छ त यो अर्घाखाँचीभित्र हामी विभिन्न कलालाई यहाँ समेट्नेछौँ, विभिन्न कला यहाँ प्रस्तुत गर्नेछौँ र तपाईँहरूको बिचमा हामी विश्वभर चिनाउने प्रयास गरिराखेका छौँ। यो हाम्रो प्रयास र तपाईँको साथ र तपाईँको माया सपोर्टले पक्कै पनि तपाईँका ती प्रतिभाहरूले स्थान पाउनेछन्। धन्यवाद।
आजको यस प्रोग्रामको निर्णय मण्डललाई चिनाउनको लागि म हार्दिक अनुरोध गर्दछु यस कार्यक्रमका म्यानेजिङ डाइरेक्टर मदन नेपालज्यूलाई।
सिबिजी अर्घाखाँची गट ट्यालेन्टमा जो विभिन्न ठाउँबाट यो अर्घाखाँची जिल्लाभित्रबाट विभिन्न प्रतिभा बोकेर कन्टेस्टेन्टहरू आउनुभएको छ, उहाँहरूको प्रतिभालाई जजेस गर्नको लागि, जस्ताको तस्तै फिल्डमा उतार्नको लागि र विश्वभर चिनाउनको लागि, एउटा मिठो प्रतिभा चिनाउनको लागि आज हामी जजेसहरूलाई डाकेका छौँ। हामी सरसरी जजेसको परिचय गराउन चाहन्छौँ। हजुर, आज यो सिबिजी अर्घाखाँची गट ट्यालेन्टमा आउनु भएको छ, तपाईँले कुन विधामा रहेर जज गर्दै हुनुहुन्छ?
आज म जुन बौद्धिक प्राज्ञिक क्षेत्र अन्तर्गतको विधाहरूमा जज गर्दैछु, जसमध्येमा साहित्यिक विधाहरूमा कविता, गजलहरू लगायतको विधाहरू पर्छ भने अनि त्यस्तै गरेर वक्तृत्व कला, वाद विवाद, चित्रकला लगायतका विधाहरू अन्तर्गत जज गर्दैछु आजको।
धन्यवाद। जजेस हुनुहुन्छ, बहुप्रतिभाका धनी हुनुहुन्छ, हाम्रो जजेस हुनुहुन्छ लोकेन्द्र शाह हुनुहुन्छ, बहुप्रतिभाको धनी हुनुहुन्छ, आदरणीय मेरो गुरु पनि हुनुहुन्छ र मैले उहाँलाई आज सोध्दैछु आज कुन विधातर्फको जजेस गर्दै हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु।
अच्छा, धन्यवाद। विशेष गरी मेरो विधामा रहने साङ्गीतिक विधाहरू रहनेछ आज। बच्चाहरूको गायन प्रतिभा र नृत्य प्रतिभा, कमेडीहरू, त्यो विधामध्ये मैले आज जज गर्नेछु। धन्यवाद।
धन्यवाद। हाम्रो लोकेन्द्र शाहज्यूले भनिसक्नु भएको छ, आफू आज नृत्य अभिनयतर्फको जजेस गर्दै हुनुहुन्छ, आफूले जानकारी दिइसक्नु भएको छ। म फेरि अर्को जजेसतर्फ जान चाहन्छु। हुनुहुन्छ बहुप्रतिभाका धनी हुनुहुन्छ, मोडल भनेर चिन्छौँ हामी, जे होस् यो नेपालभरि नै प्रख्यात हुनुहुन्छ, मोडल सन्तोष शर्माज्यू हुनुहुन्छ। आज तपाईँ कुन विधाको जजेस गर्दै हुनुहुन्छ?
धन्यवाद दिन चाह्यौँ हामी आकार कला केन्द्रलाई। आज हामी विशेष त साङ्गीतिक पाटोमै रहेर निर्णायकको भूमिका निर्वाह गर्नेछौँ। अभिनय, नृत्य विधाहरूलाई चाहिँ विशेष गरेर निर्णायकको भूमिका रहेर हाम्रो लोकेन्द्र दाजु र हामी समग्र रूपमा निर्णायकको भूमिकामा रहनेछौँ।
धन्यवाद। हाम्रो सन्तोष शर्मा मोडलजी हुनुहुन्छ, उहाँको टाइटल टाइटल नाम चाहिँ मोडल हो, हामी त्यसरी चिन्ने गर्दछौँ। र त्यसै गरी म अर्को जजेसतर्फ जान चाहन्छु। आजको जजेस हुनुहुन्छ हामीसँग, आज चारजना जजेस हुनुहुन्छ। चारजनाले छुट्टै छुट्टै विधाको जज गर्न आउनु भएको छ। मलाई लाग्छ जस्ताको तस्तै उतारिदिनु हुनेछ, कहीँ कतै कमी राख्नुहुने छैन। हामी यो टेलिभिजन अथवा अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई भन्न चाहन्छौँ, हामी यहाँ जति प्रतिभा लिएका छौँ, हामी यो अर्घाखाँची गट ट्यालेन्टमा जति प्रतिभा लिनेछौँ त्यो जस्ताको तस्तै हामी दुरुस्तै हाम्रो जजेसहरूले गर्नुहुनेछ। र म जान चाहन्छु उहाँतर्फ, आज तपाईँ कुन विधाको जज गर्दै हुनुहुन्छ?
नमस्ते। आज चाहिँ म विशुद्ध गायकीपनको जजेस गर्नको लागि यहाँ भनिदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज विशुद्ध म यो गायकपनको चाहिँ जज गर्नको लागि समग्र रूपमा हामी सबै चारैजना यहाँ बसिसकेका छौँ। विशुद्ध सबै मेरो गायक हो, तर चाहिँ सबै जजहरूसँग मिलेर सबै सबै कुराहरू चाहिँ हेरिन्छ।
गट ट्यालेन्टको फर्स्ट राउन्डको यो फर्स्ट सिजनमा फर्स्ट कन्टेस्टेन्टलाई यो स्टेजमा निम्ताउन चाहन्छु। वृन्दा भुसाल, उहाँ डान्स तर्फबाट आउनुहुन्छ। Please come on the stage.
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरित नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरित नलाउने, भइगो भइगो तिमीसँग पिरित नलाउने।
अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन पगाल्दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई। एक दिन मन पगाल्दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
वृन्दा भुसाल एकदमै सानी नानी हुनुहुन्छ, एकदमै राम्रो डान्स गर्नुभयो। हामी जजतर्फ लाग्छौँ, कमेन्टतर्फ लाग्छौँ। लोकेन्द्र सर। र यसै गरी हाम्रो सेकेन्ड प्रतिस्पर्धी हुनुहुन्छ डान्स तर्फबाट आकृति पौडेल, उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
लैजाउला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, खेलाउला चोखो पियार। लैजाउला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर, खेलाउला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
परान लगाइदिउँला चोखो पियार।
मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियार। लगाइदिउँला मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार।
आरती पौडेल।
हजुर।
कस्तो डान्स गरे जस्तो लाग्छ?
ठिकै।
उहाँले ठिकै गर्नुभयो। हामी कमेन्टतर्फ लाग्छौँ। सन्तोष सर।
आरती पौडेललाई ठिक छ, समग्र रूपमा डान्स राम्रै छ होइन। थोरै फर्स्ट कन्टेस्ट, सेकेन्ड कन्टेस्टेन्ट होइन, ठिक छ, first contestant, second contestant, first stage हो सायद होइन। ठिक छ, तपाईँले के गर्नु भन्दा इनर्जी लेभल चाहिँ बढाउनु है, इनर्जी लेभल बढाउनु। अल the best है, thank you.
वाद विवाद भन्नको लागि स्टेजमा आउँदै हुनुहुन्छ अभिन पौडेल र विपिन आचार्य, उहाँलाई स्टेजमा निम्ताउन चाहन्छौँ।
सभाध्यक्षज्यू, कसैले काखा र कसैले पाखा नगरी निर्णायकको कलम छोपेर बस्नुभएका निर्णायक मण्डलज्यू, सम्माननीय अतिथि प्रमुखज्यूहरू, आज यस आकार कला केन्द्रले आयोजना गरेको यस वाद विवाद प्रतियोगितामा मलाई पनि भाग लिने सुअवसर दिनुभएकोमा म आयोजक वर्गतर्फ हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। सभापति महोदय, आजको यस वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ विज्ञान अभिशाप कि वरदान। सभापति महोदय, म यसको पक्षमा बोल्न गइरहेको छु। अहिलेको युग 21औँ शताब्दीको युग हो। यस समयमा विज्ञानका विभिन्न आविष्कारहरू भएका छन्, जसले मानव जीवनलाई सहज बनाउन सफल भएको छ। यस विज्ञानका आविष्कारहरूले गर्दा मानव जीवनहरू धेरै सहज भएका छन्। मानव जीवनलाई यसले धेरै सहज बनाएको छ। अहिले विज्ञानकै आविष्कारले गर्दा मानिस विभिन्न समस्याहरूबाट मुक्त भएका छन्। अहिलेका यस आविष्कारहरूका उदाहरणहरूमा मैले इन्टरनेट, मोबाइल यिनीहरूलाई लिन चाहन्छु। पहिला पहिलाको तुलनामा कुनै समाचार पठाउन धेरै समय लाग्दथ्यो, तर अहिले यो विज्ञानका आविष्कारहरूले गर्दा मानिसले पठाउनु पर्ने सूचनाहरू निकै छिटो पुग्न थालेका छन्। पहिला पहिला चिठी पत्र पठाउन एक महिना जति लाग्थ्यो भने अहिले चिठी पत्रहरू सेकेन्डौँमा पुगाउनु पर्ने मानिसका हातमा पुगेको छ। सभापति महोदय, अहिलेको विज्ञानका आविष्कारहरूले गर्दा मानिसहरू धेरै सुखी भएका छन्। जसको उदाहरणमा मैले यातायातमा पनि लिन सक्छु। मानिस पहिला पहिला कुनै स्थानमा जानको लागि महिनौँ लगाउँथ्यो भने अहिले घन्टौँमा पुग्न सक्छ। मानिसहरूले अहिले नेपालमा खाएको बिहानको नास्ता खाएर जापानमा गएर दिउँसोको नास्ता खान सक्ने सम्भव सुविधा पुर्याएको छ। यस विज्ञानकै कारणले गर्दा मानिसहरू धेरै सुखी भएका छन्। मभन्दा पछि आउने मित्रहरूले भन्नुहुनेछ कि विज्ञानले अभिशाप मान्नुहुने होला, तर यो चाहिँ सुहाउँदैन, किनभने विज्ञानका आविष्कारहरू प्रयोगले गर्दा मानिसहरू धेरै सुखी भएका छन्। पूर्वोक्त मभन्दा पछि आउने मित्रहरूले हातमा माइक्रोफोन समातेर भन्नुहुने होला, विज्ञानले अभिशाप, तर विज्ञानकै आविष्कार यस माइक्रोफोनले समातेर भन्नुहुनेछ। यो त निदाएको मानिसले बरु उठाउन सकिला, तर निदाएको जस्तो नाटक गर्ने मानिसले उठाउन सकिँदैन भने जस्तै भएन र सभापति महोदय? मैले त्यसैले म भन्न चाहन्छु कि विज्ञानलाई अभिशापभन्दा वरदान भन्नु नि उपयुक्त हुन्छ होला। यसलाई विज्ञानका आविष्कारहरूले गर्दा कृषिमा आधुनिकीकरण भएको भएर थोरै जग्गामा पनि थोरै समयमा धेरै उत्पादन गर्न सकिएको छ। विज्ञानका आविष्कारहरूले हलो, कोदालो, कुटी, जस्ता उपकरणलाई हटाएर ट्र्याक्टरहरू बनाएका छन्। यस हलोले एक दिन लाग्ने स्थानमा खेतबारीलाई ट्र्याक्टरले केही घन्टामै समापन गर्न सक्छ। तसर्थ म भन्न चाहन्छु कि विज्ञानले अभिशाप होइन, वरदान नै भन्नुपर्छ होला। मेरो यो कुरा तपाईँ सबैका सामु भन्न चाहन्छु। त्यसैले विज्ञानले अभिशाप होइन, वरदान नै भन्नुपर्छ भन्ने मेरो अन्तिम निष्कर्ष छ। धन्यवाद।
कलम लिएर निर्णय गर्न विराजमान हुनुभएका निर्णायक मण्डलज्यू र मसँग प्रतिस्पर्धाको मैदानमा उत्रनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू तथा अन्य मित्रहरू, आज यस विज्ञान अभिशाप नभई वरदान भन्ने शीर्षकमा मलाई विपक्षमा दुई चार शब्दहरू राख्ने सो अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम त म आयोजक वर्गप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। सभाध्यक्षज्यू, आजको युग 21औँ शताब्दीको युग हो। आजको युगमा विज्ञानले धेरै आविष्कारहरू गरिसकेको छ, तर पनि विज्ञानका आविष्कारहरूले गर्दा मानव जीवन यान्त्रिक र जटिल बन्दै गइरहेको छ। आज राति सुतेको मानिसले भोलि बिहानको सूर्यास्त देख्न पाउँछ कि पाउँदैन भनेर उसले कल्पना पनि गर्न सक्दैन। मेरा पूर्ववक्ता मित्रहरूले भन्नुभयो कि विज्ञानका कारणले हामीले धेरै सूचनाहरू छिटो समयमा प्राप्त गर्न सकिन्छ, तर पनि हामी कोठामा बसी बसी सूचनाहरू प्राप्त गर्न त सक्छौँ, तर पनि यसले मानिसमा अल्छीपना बढ्दै गइरहेको छ। उहाँले भन्नुभयो कि ट्र्याक्टरले हलोले भन्दा ट्र्याक्टरले छिटो कार्य गर्छ, तर पनि यसले ध्वनि प्रदूषण र वायु प्रदूषण गराइरहेको छ। उहाँले भन्नुभयो कि म यो माइक्रोफोन समातेर बोलिरहेको छु, तर पनि यसको आवाजले तपाईँहरूको कानमा ध्वनि प्रदूषण गराइरहेको छ। म यो माइक्रोफोनको प्रयोग नगरे पनि मेरो ध्वनि तपाईँहरू समक्ष पुग्न सक्छ, तर पनि यसले ध्वनि प्रदूषण गरिरहेको छ। के विज्ञानलाई यसरी वरदान भन्नु उचित छ त? विज्ञानले आविष्कार गरेका विभिन्न कीटनाशक औषधिहरू हामीले प्रयोग गरिरहेका छौँ, तर पनि ती औषधिहरूले हाम्रो मानव स्वास्थ्यमा निकै ठुला नकारात्मक प्रभावहरू पारिरहेका छन्। 100 थरी रोग छन् भने हाम्रो जीवनमा 100 थरी औषधिहरू पनि बन्न सकिरहेका छैनन्। विभिन्न रोगहरू उत्पादन भइरहेका छन्। विज्ञानकै आविष्कारका कारणले गर्दा विभिन्न वातावरणमा नकारात्मक प्रभावहरू परिरहेका छन्। यातायातका साधनहरूले ध्वनि प्रदूषण, वायु प्रदूषण गराइरहेका छन्। उद्योग कल कारखानाहरूबाट निस्किएका विभिन्न रसायनहरू खोला नालामा मिसिँदा खोला नालाको जल प्रदूषण भइरहेको छ। यहीँ सन्धिखर्कलाई नै हेर्ने हो भने यहाँ पहिले पहिले कति अर्ग्यानिक खेती हुन्थ्यो। अहिले अव्यवस्थित सहरीकरण भएका कारणले यहाँ पनि विभिन्न वायु प्रदूषण, जल प्रदूषण, फोहोर मैलाको प्रकोप बढिरहेको छ। विज्ञानका कारणले यो सहर बस्न त सम्भव भयो, तर पनि यसले वायु प्रदूषण, जल प्रदूषण जस्ता निकै नकारात्मक प्रकोपहरू निम्तायो। तर पनि के यसलाई विज्ञान वरदान भन्नु? त्यसैले विज्ञान अभिशाप नै हो। विज्ञानकै कारणले विज्ञानले आविष्कार गरेका आविष्कारहरूले गर्दा मानिसहरूले बाटो खन्ने, बम पड्काउने, विभिन्न विकासहरू गर्नका लागि बम पड्काउने गरे, तर पनि त्यसले विभिन्न प्राकृतिक प्रकोपहरू निम्तायो। त्यसै कि प्राकृतिक प्रकोपहरूले गर्दा नेपालमा विक्रम सम्वत 2072 सालमा ठुलो महाभूकम्प आउन पुग्यो र त्यसले नेपालका विभिन्न संरचनाहरूले गर्ल्याम गुरुम भत्काइसक्यो। विज्ञानकै कारणले गर्दा मानिसले बनाएका मानवताका पर्खालहरू गर्ल्याम गुरुम ढलिसकेका छन्। के यसलाई विज्ञान अभिशाप नभई वरदान भन्ने? त्यसैले आजको विज्ञान वरदान होइन कि विज्ञान अभिशाप नै हो। त्यसैले हामीले हाम्रा पुर्खाहरूले गरेका अर्ग्यानिक तरकारी, विज्ञानले आविष्कार गरेका विभिन्न कीटनाशक औषधिहरूको प्रयोग होइन कि हामीले आफ्नै हातले प्राङ्गारिक मलको प्रयोग गरेर अर्ग्यानिक तरकारीहरू उत्पादन गर्न सकिन्छ। उत्पादन गरेर स्वस्थकर खाना खान सकिन्छ। हामीले विज्ञानले प्रयोग गरेका रासायनिक तत्त्वहरू मिसाएका खाद्य पदार्थ खाएर हाम्रो स्वास्थ्यमा निकै ठुलो नकारात्मक प्रभाव परिरहेको छ र हामीमा विभिन्न प्रकारका रोगहरू आएर मानिसको पहिले पहिलेका मानिसहरूको भन्दा हाम्रो औसत आयु निकै घटिरहेको छ। पहिले पहिलेका मानिसहरू 100 वर्षभन्दा बढी बाँच्थे भने अहिले नेपालको औसत आयु भनेको 70, हाराहारीमा छ। त्यसैले आजको युगमा विज्ञानका आविष्कारहरूले गर्दा विभिन्न यो वरदान स्वरूप भएको छैन कि? त्यसैले विज्ञान अभिशाप नभई वरदान होइन, विज्ञान वरदान नभई अभिशाप हो। त्यसैले विज्ञानलाई वरदान भन्नु कदापि उचित छैन। त्यसैले हामीले विज्ञानका आविष्कारहरूलाई प्रयोग नगरेर हामीले आफ्नै सकारात्मक सोचका साथ पुर्खाले सिकाएको, पुर्खाले प्रदान गरेको सिपलाई प्रयोग गरेर मानव जीवन सुखी र सम्पन्न बनाउन सकिन्छ। त्यसैले विज्ञान अभिशाप, वरदान नभई विज्ञान, आजको विज्ञानलाई अभिशाप भन्नु नै उचित हुन्छ भन्दै म मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
Thank you for amazing participation, both of you, and many, many congratulations. तपाईँहरू सिलेक्ट भइसक्नु भएको छ। यो अर्घाखाँची गट ट्यालेन्टको फर्स्ट राउन्डमा खाता खोल्न सफल हुनुभएको छ। र यसै गरी म अर्को प्रतिस्पर्धीलाई स्टेजमा निम्ताउन चाहन्छु। सिङ्गी तर्फबाट हुनुहुन्छ अनुका पटेल, उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु।
चोखो हाम्रो माया सधैँ यस्तै रहिरहोस्, जति माया गरे पनि नपुगे झैँ भइरहोस्, जनम जनम तिमी साथी जनमसम्म मेरो हो, तिमी मेरो हो, मेरो हर सासमा, मेरो हर धड्कनमा तिमी छौ, मात्र तिमी छौ। मेरो हाँसो तिमीलाई दिउला, पर्ने छैन रुन, जति खुसी दिन सक्छु त्यसैमा खुस हुन, जनम जनम तिमी साथी जनमसम्म मेरो हो, तिमी मेरो हो, मेरो हो, तिमी मेरो हो। यति चोखो हाम्रो माया सधैँ यस्तै रहिरहोस्। हुने भरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हल्लाइको। मुटु कहाँ भएर मर्‍यो, मुटु कहाँ भएर मर्‍यो,
समग्र रूपमा सबै राम्रो छ होइन, तर चाहिँ अलिकति गाउँदाखेरि, पहिला गाउँदाखेरि चाहिँ टाइमिङ ख्याल गर्नु पर्यो, अनि चाहिँ सुर पनि लागेको छैन होइन। र हुन त म लोकदोहोरी फ्लेभरको मान्छे, तर आधुनिक पनि अब गाइहाल्यो र गाउँदैन सबै आधुनिक प्लस लोकदोहोरी गाउँदैन, तिमीले एकदम राम्रो गाइरहेछौ होइन, तर चाहिँ अलिकति टाइमिङ र सुर, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको गर्दै यसरी गाउनु पर्यो, मिठास ल्याउनु पर्यो गायक बन्नमा। तिम्रो अरू सबै राम्रो छ होइन, अरू कमेन्ट केही छैन, तर चाहिँ सुर अलिकति टाइमिङ र नआत्तिकन त्यसरी गाउनु पर्यो है। ल, best of luck, thank you.
गीत गाएर जानुभएको छ र हामी अर्को प्रतिस्पर्धीलाई स्टेजमा निम्ताउन चाहन्छौँ। विपना नेपालीको टिम स्टेजमा आइदिनुहोला।
ड्रेसमा आउनुभएको थियो, कस्तो नाचे जस्तो लाग्छ हजुर? समग्रमा राम्रो नाचे जस्तो लाग्छ, एकदमै आफ्नो बेस्ट दिनुभएको थियो हजुरहरूले। हामी कमेन्टतर्फ लाग्छौँ लोकेन्द्र सर।
राम्रो लाग्यो मलाई। राम्रोको पछाडि नराम्रो पनि हुन्छ है। अनि दुई तिनवटा कुराहरू अर्को राउन्डलाई सजेसन गरिदिन्छु मैले, त्यो कुराहरू मिलाउने है। एक त सिङ्गल डान्स गरेर यस्तो ग्रुप डान्स हुँदैन, तिमीलाई च्यालेन्जिङ छ। सिङ्गल जति लडिन्छ नि आफू, ग्रुपमा तिम्रो जम्मा आउनु पर्यो, डान्स सिक्नु पर्यो, ड्रेस मिलाउनु पर्यो है, त्यो समस्या छ तिमीहरूलाई। त्यस कारणले आजको डान्समा के के कुरा राम्रो थियो, के के नराम्रो थियो, दुई तिनवटा कुराहरू भन्छु। राम्रो पक्ष धेरै थियो तर नराम्रो पक्ष पनि छ। तिमीहरूको ड्रेस मिल्दै मिलेन तिनवटाको एकरूपता। हेर त, आफै हेर, एक्लै अर्काको ड्रेसै मिलेन है। त्यो हेयर स्टाइल मेकअप त झन् मिल्दै मिलेन होइन। र यस्तो लोकगीतहरू नाच्दाखेरि घडीसडी लाउने होइन, हातमा चुरा लगाएको छ, घडी लगाएको छ, त्यो मिल्दै मिलेन। त्यो ड्रेसअपको बारेमा मिल्दै मिलेन, अब मिलाउनु है। स्टेपको बारेमा है, आज राम्रो लाग्यो मलाई। त्यो तिम्रो धेरै पहिलादेखि यो गीतमा भैलोमा नाचेका रहेछौ हो होइन, प्र्याक्टिस चाहिँ राम्रो गरेर रहेछौ भन्ने कुरो बुझेँ मैले होइन। त्यस राम्रो लाग्यो। र आगामी दिनमा के गर्नु भन्दा एकदम राम्रोसँग ड्रेसअप मिलाउनु है। ड्रेसअप र सिँगार अति आवश्यक छ डान्समा है। अरू चाहिँ मैले केही भनेन तिमीहरूलाई। Best of luck, thank you.
एकदमै राम्रो डान्स गरिसक्नु भएको छ। त्यो क्रममा भने म बोलाउन चाहन्छु केके क्रुलाई स्टेजमा निम्ताउन चाहन्छु। केके क्रु स्टेजमा आइदिनु होला आफ्नो पर्फर्मेन्स दिनको लागि।
गुन्द्रुक मिठो स्वादिलो किनीमा, गुन्द्रुक मिठो स्वादिलो किनीमा, तिमीले नुन मिसायौ चिनीमा, हो तिमीले नुन मिसायौ चिनीमा। झली नगर, झली नगर, झली नगर, झली नगर, खोली बिना कहाँ हुन्छ बगर, खोली बिना कहाँ हुन्छ बगर।
मन पनि घुम्याको कम्मरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
Thank you so much, एकदमै राम्रो डान्स गर्नुभयो, ब्याक क्राउड पनि आएको थियो र यस्तो राम्रो नाच्ने मान्छेको नाम के होला भनेर आफ्नो मनमा प्रश्न गरिसक्नु भएको छ अडियन्स, यानि दर्शकवृन्द श्रोताहरूले। आफ्नो इन्ट्रोडक्सन गरिदिनु होला।
नमस्ते, म कमल रजाली मगर।
म सुदीप सुनार।
मेरो नाम चाहिँ कमल पुन।
यादव मुखिया।
एकदमै राम्रो डान्स गर्नुभयो। हामी कमेन्टतर्फ लाग्छौँ। सन्तोष सर।
किङ क्रुज। ठिक छ, एउटा युनिट बनेको छ, राम्रो युनिट, राम्रो पर्फर्मेन्स पनि राम्रै लाग्यो, किनकि अघिल्लो कन्टेस्टेन्टभन्दा धेरै बेटर पनि थियो र डान्समा धेरै सुधार्नु पर्ने कुराहरू पनि छन् है। कता कति ठाउँमा टाइमिङहरू मिलाएको छैन। एउटा युनिट भएदेखि टाइमिङ मोर एउटा मोटी हुनु पर्यो के, प्रत्येकले एउटा स्टेप गर्नु पर्यो र त्यो टाइमिङ अनुसार चल्नु पर्यो र कता कति ठाउँमा इनर्जीहरू लस छ है, त्यो कुरा चाहिँ अलिक केयर गर्नु। All the best, thank you.
Next comment गर्नको लागि हाम्रो लोकेन्द्र सरलाई अनुरोध गर्दछु।
मैले कमेन्ट केही गरिनँ धेरै होइन। मैले योभन्दा पहिले दुई तिनवटाको डान्स हेरिसकेको छु हो। परार साल हेरेँ कि यसको भाइको डान्स हेरेँ होइन, हो मेलामा हेरेँ होइन। अरू तिम्रो त्यो अरूको डान्स हेर्न पाइनँ कि मैले खासै ग्रुपमा हेर्न पाएँ मलाई होइन। मैले तिमीलाई दुईवटा कुराहरू सजेसन गर्छु है। एउटा ड्रेस मिलाऊ है, पहिलो कुरो मैले पहिले भन्छु, ड्रेस जबसम्म मान्छेले ड्रेस राम्रो हुँदैन, लाइट बनाऊ ड्रेस अलि अलग अलग प्यान्ट मिलाएको छ, हाफ काटेर ल्याएको छौ होइन। ड्रेस एकदम महत्त्वपूर्ण हुन्छ कि डान्समा। पहिला ड्रेस केटीहरूको कम गाह्रो हुन्छ सिँगार टुकी चुरी गर्न, तिमीले एउटा प्यान्ट बनाउन सक्दैनौ, मिलाउनै पर्छ तिम्रो ड्रेस है। ड्रेस मिलाऊ। अर्को कुरो कम्बिनेसन, हाम्रो सरले भन्नुभयो कम्बिनेसन दुई तिन ठाउँ के फुस्किया छ भने तिमीहरूको ठाउँमा ग्रुप डान्स गर्दाखेरि एउटा नाच्छ अर्को फ्यालेत्त बसेको हुन्छ, तर त्यहाँनिर सिङ्क्रोनाइजेसन भन्छ कि त्यहाँनिर तिमीले एउटा पोज, त्यो उम्मिने ठाउँमा पोज दिनुपर्छ, फ्यालेत्त उम्मिन बस्नु हुँदैन। बुझेछ मैले भनेको बुझेको कुरो बुझेको छ? यदि कसैलाई फोकस गरेर कोही त्यहाँ रोलिङ गरेछ तिम्रो उम्मिएको छ भने केही न केही पोज गरेको हुनुपर्छ है, फ्यालेत्त आनन्द हेरेर बस्ने होइन है। त्यो कुराहरू मिलाऊ, अझै मिहिनेत गर, अलिकति थोरै नयाँ कुरो आओस् तिमीहरूबाट है। Best of luck, thank you.
र अब स्टेजमा डान्स गर्नको लागि आउँदै हुनुहुन्छ अपेक्षा बस्नेत।
खारे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई, आँसु पुछ्न देऊ न रुमाल। खारे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई, आँसु पुछ्न देऊ न रुमाल।
यसै गरी स्टेजमा बोलाउन चाहन्छु सिङबाट श्रवण सुनार, स्टेजमा आइदिनुहोला।
मेरो घर प्युठान सौतमारे। म अहिले 8 कक्षाको इक्जाम दिएर बसेको छु। अब म गीत गाउन गइरहेको छु। लै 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 कठै बरी लै भन्नेको नै छ र तिमी र मलाई लै। नि लै लै जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै। नि लै लै सारङ्गी रोयो कहाँ रोयो, जरोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, नि लै लै जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, नि लै लै नि लै लै। बढबरी कलेजीको हिटी एली गपर पिरतीले पार्यो घिटी घिटी, डाँटे बामारी जम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। धन्यवाद।
श्रवण सुनार।
हजुर।
एकदमै टाढादेखि आएको रहेछौ त ट्यालेन्ट सो गर्नको लागि, कस्तो गाए जस्तो लाग्छ?
राम्रै गाए जस्तो लाग्छ।
एकदम राम्रो गाए जस्तो लाग्छ। उहाँले आफ्नो बेस्ट दिनुभएको छ। हामी कमेन्टतर्फ लाग्छौँ।
क्या नाभि भन्छ नि, यहाँदेखि गाऊ है, अनि बल्ल सुरु चाहिँ यहाँबाट छ स्वर त याङ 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 छ, यो यहाँ तल पेटबाट गाउन सुरु गर, अनि त्यो ट्राई गर।
हामी ड्रइङको कन्टेस्टेन्टलाई अगाडि बोलाउन चाहन्छौँ। स्टेजमा आइदिनु होला ड्रइङको कन्टेस्टेन्टहरू। विद्यान्विका, यसै गरी हुनुहुन्छ क्रिस्टी राणा।
के बनाएको भन त ल?
वातावरण।
वातावरण हो। के के छ त्यसमा भन त?
Road, river, pond, tree, sun, crow.
यसै गरी अर्को कन्टेस्टेन्ट हुनुहुन्छ ड्रइङ तर्फबाट अन्जु राणा, उहाँलाई स्टेजमा बोलाउन चाहन्छौँ।
चरा हो डाँफे भनेको कि भैँसी हो?
कन्टेस्टेन्ट हुनुहुन्छ ड्रइङ तर्फबाट सरस्वती परियार, उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छौँ।
केटीको चित्र। केटीको चित्र।
आफ्नो पर्फर्मेन्स दिनको लागि आउँदै हुनुहुन्छ डान्स तर्फबाट अनुष्का खड्काको टिम, उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छौँ।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। ओ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको
अनुष्का खड्काको टिम, यहाँमध्ये अनुष्का खड्का को हुनुहुन्छ? क्याप्टेन हो?
हजुर।
ए, अनि हजुरको नाम?
पूजा सुनार।
पूजा सुनार। अनि हजुरको?
पवित्र पुन।
कस्तो डान्स गरे जस्तो लाग्छ?
ठिकै ठिकै।
उहाँले आफ्नो बेस्ट दिनुभएको छ। हामी कमेन्टतर्फ लाग्छौँ। सन्तोष सर।
ठिक छ, गीत राम्रो सुन्नुभएको हो, तर ग्रुप भएपछि एउटा अघि नैदेखि सरले कमेन्ट गरिसक्नु भएको छ, ड्रेस अनि टिमवर्क चाहिन्छ क्या। लास्टमा दुईटो बहिनीहरूले गर्नुभयो, उहाँले गर्नु भएन।
सानो दुःख पाएको कि माइकले हो कि हामी बहुत दुःख दियो कि। खै हाम्रो म्यानेजर डाइरेक्टर साहब बजाउनु। कस्तो नाचे जस्तो लाग्यो? हँ? ड्रेस त राम्रो लाग्यो है मलाई, गीत अनुसार सुहाएको छ ड्रेस है। कन्फिडेन्ट पावर तिम्रो रहेछ, एकदम कन्फिडेन्ट नाच्ने तिमी कोही नझुकिकन। अनि ड्रेसको कुरा गर्दा गर्दै यसमा भर्सकै छल्ला छल्ला भएको भए, अर्नामेन्टहरू भएको भए, अलिकति सिँगार भएन है। अन्त गेम खेल्न आए जस्तो देखियो हेर्दाखेरि। अर्नामेन्ट कानमा होइन, रिङहरू, अनि यहाँ छल्ला भएको अझै राम्रो देखिन्छ। र मैले केटीहरूलाई, सबै केटीहरूको लागि है डान्स गर्ने, स्टेजमा डान्स गर्न जान्छ अनि पछाडि फर्किन्छ कि किन होला? मैले अहिलेसम्म बुझ्नु पाएको छैन कि। तिमीलाई थाहा छ? स्टेजमा नाच्न जान्छ अनि पछाडि फर्किन्छ कि ट्याक्क एकछिन। सुरु गर्छ अनि बल्ल फट अगाडि आउँछ कि। मैले अहिलेसम्म बुझ्न नसकेको यही छ कि। तिमीलाई थाहा छ?
थाहा छैन? सोध्ने अरूलाई के के रहेछ सोध्ने है। बेस्ट अफ लक, राम्रो छ, अझै पावर बनाऊ, यो खालको डान्स तिमीलाई सुहाउँछ, अलिकति आइटम टाइपको डान्स गर्नु है। Best of luck, thank you.
छ डान्स तर्फबाट आशिका सुनार, उहाँलाई स्टेजमा निम्ताउन चाहन्छौँ।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, उफ, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। चिठी त लेखे मयुरको प्वाँखले पठाउन काम छैन। चिठी त लेखे मयुरको प्वाँखले पठाउन काम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन। गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन। गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन। गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन। साउने झरी सकिएपछि खहरे उर्लेको, साउने झरी सकिएपछि खहरे उर्लेको। गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको? गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको?
यसै गरी स्टेजमा आफ्नो नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ अनिसा पुन।
तम्रो आँखा गाजले, नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ।
तम्रो बोली चञ्चल, कुन जिल्ला पर्‍यो अञ्चल, तमलाई चट्ट सलाम छ।
तम्रो आँखा गाजले, नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ।
अनिसा पुन।
हजुर।
कस्तो पर्फर्मेन्स दिए जस्तो लाग्छ?
ठिकै।
जजको मन जित्न सकिन्छ त?
थाहा भएन।
थाहा भएन, त्यो हामीले कमेन्टतर्फ जान्नेछौँ। सन्तोष सर।
ठिकै छ। किनकि बिचमा टाइमिङ मिलेन, म्युजिक अनुसार टाइमिङ मिलेछ, स्टार्टिङ नै बिग्रियो। तपाईँ स्टार्टिङ नि त्यो बिटहरू छ भने म्युजिक त्यसलाई काटेर फालिदिनुहोस्, तपाईँलाई अलिक गाह्रो हुन्छ। All the best.
जाँदाखेरि आकाशैमा, आउँदा बाकसैमा, लाउँदा खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा। एकातिर भाँडा खस्ने, उता परान जाने, मुलुकमा कसले परदेशीको हुँदैन भर, ए भर फर्किने सास मात्र। के रहेछ र जिन्दगी भन्नु, ए भर एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा। कस्तो भइगयो, कस्तो भइआयो काठैको बाकसमा। सँगै जाऊँ स्वर्ग भनेको भए मै जाने किन र? जवाब देऊ प्यारा, एक वचन बोल बोल्दिनौ किन र बोल माया वचन। जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले। तिमीलाई सम्झी चढाएको फुल अहिले दैन कहिले, अहिले दैन कहिले। ए हे भरै, हे भरै, सालको पातको टपरी हुने, हे भरै नहुने सल्लाइको।
Thank you so much, Suraj.
Thank you.
कस्तो सिङ्गिङ गरे जस्तो लाग्छ?
आफूलाई राम्रो।
राम्रो। हामी कमेन्टतर्फ लाग्छौँ, सुरज सर।
डराइकन गाउनु पर्यो कि होइन? अब तिमीले गाउन शब्द सङ्गीत सबै राम्रो गाएको छौ होइन, सुर पनि छ, सबै कुरो मिठास पनि छ तिम्रो आवाजमा। अनि चाहिँ तिमी अलिकति डराए जस्तो फिल भइरहेछ तिमीलाई हो? डराउने होइन, एकदम खुल्ला मनले आँखा चिम्म गरेर गाउने हो। अनि पहिला त बोल माया मनपर्छ होइन? बोल माया तिम्रो बोली छ मलाई अनमोला भन्ने यस्तो किसिमले मिठास के एकदम सुन्दा पनि अरूलाई आनन्द आओस्, गाउँदा पनि आफूलाई आनन्द आओस्। र बाँकी सबै ठिक छ, अलिकति सुरमा केयर गर होइन। गाउँदाखेरि जहिले पनि गीत गाउँदाखेरि शब्दमा ख्याल गर्नुपर्छ। मेन भनेको शब्द सङ्गीत, त्यसरी ख्याल गरेर गाइयो भने।
यसै गरी स्टेजमा आउँदै हुनुहुन्छ डान्स तर्फबाट आयुष भुसालको टिम। र यसै गरी स्टेजमा निम्ताउन चाहन्छु आफ्नो डान्स प्रस्तुत गर्नका लागि सन्ध्या सुनार, स्टेजमा आइदिनुहोला।
बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। खहरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
For amazing dance, Sandhya Sunar.
Thank you.
कस्तो डान्स गरे जस्तो लाग्छ?
ठिकै।
ठिकै। हामी कमेन्टतर्फ लाग्छौँ। सन्तोष सर।
सन्ध्याजी, ठिक छ, गीत राम्रो चुज गर्नुभएको हो। हाम्रो लोकेन्द्र दाजुको एउटा के भनाइ छ भन्दाखेरि सुरुमा लेडिजहरूले उता फर्केर स्टार्टिङ गर्ने भन्नुभएको थियो, अबदेखि त्यो नगरिदिनु होला प्लिज भन्न चाह्यो, होइन? अनि नयाँ, त्यही त, एउटा नयाँ तरिकाले गरिदिनु होला र अलि इनर्जी लेभल बढाउनु होला। अल the best है, thank you.
यो स्टेजमा बोलाउन चाहन्छु आफ्नो डान्स प्रस्तुत गर्नको लागि रिया मुखिया। उहाँ स्टेजमा आइदिनु होला आफ्नो पर्फर्मेन्स दिनको लागि।
यो मनमा खेल्न खोज्छौ बहेली, मातेर झुकाउँदै परेली। यो मनमा खेल्न खोज्छौ बहेली, मातेर झुकाउँदै परेली। मैकाली सबैलाई क्या प्यारे, मैकाली सबैलाई क्या प्यारे। अँध्यारीमा देख्छौ उजेली, म त चमेली, म त चमेली, म त चमेली।
रिया र रिताले एकदमै रक माहौल बनाइदिनु भएको छ, एकदमै राम्रो डान्स गर्नुभएको थियो। हामी एकदमै मजा लिएका थियौँ हजुरको डान्सको। त्योभन्दा बढी हाम्रो सन्तोष शर्माजी एकदमै झुम्नु भएको थियो। उहाँलाई एकचोटि स्टेजमा हाम्रो एन्जल्स अफ the रकसँग डान्स पर्फर्मेन्स दिन अनुरोध गर्दछु। सन्तोष शर्मा सर।
यो मनमा खेल्न खोज्छौ बहेली।
कुसुम, एकदम ठिक छ, इनर्जी लेभल राम्रो छ, होइन? सुधार्ने पर्ने कुराहरू चाहिँ एकअर्कामा आई कन्ट्याक्ट भएर हेऱ्यो क्या, अगाडि आई कन्ट्याक्ट भनेको जजहरू अनि दर्शकहरूमा हुनुपर्ने थियो। यो सानो कुराहरू केयर गर्नु। इनर्जी ठिक छ, पावर राम्रो छ है। All the best, thank
you. यसै गरी स्टेजमा आउँदै हुनुहुन्छ आफ्नो डान्स प्रस्तुत गर्नको लागि प्रिया जीसी। स्टेजमा आइदिनु होला आफ्नो पर्फर्मेन्स दिनको लागि।
चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर।
तर्फ लाग्छौँ, प्लिज, लोकेन्द्र सर।
लगभग लगभग 15-20 जनाको डान्स हेरेँ मैले, त सबभन्दा राम्रो लाग्यो मलाई आज है। मलाई एकदम तिमी राम्री पनि राम्री रहेछौ, एकदम टक्कै हेर्दा तिम्रो सुहाउँदो रहेछ है। अझ यो गीतमा यो लङ टाइपको लेहेङ्गा गीत अति राम्रो रोजेछौ, यस्तै गीत रोज्नु। अब अलिकति अलिकति पावर भन्दा हल्का फिल्म स्टार गीत रोज्नु, तिमीलाई सुट गर्छ। मेकअप हेयर स्टाइल अझै मिलाउनु है, गीत एकदम सुट गर्छ। अति मन पर्यो मलाई आज यो तिम्रो डान्स है। Best of luck, thank you.
अब भने पालो रहेको छ सिङ्गिङ तर्फबाट पिङ्की नेपाली। आफ्नो सिङ्गिङ प्रस्तुत गर्न स्टेजमा आइदिनुहोला, पिङ्की नेपाली।
कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ, अरे अर्कैलाई हेर्यौ, अरे तिमीले बाटो फेर्यौ, अरे अर्कैलाई हेर्यौ, अरे। पिरतीले सताएर रुङ्गे हसम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ। ढाँटे भमरी जान, कहाँ गयौ जुरेली, किन गीत गाउँदैनौ? ए तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। कहाँ गयौ जुरेली, किन गीत गाउँदैनौ? ए तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। धन्यवाद।
सम्पूर्णलाई नमस्कार टक्र्याउन चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ अर्घाखाँची गट ट्यालेन्टको फर्स्ट एपिसोड हेर्दै हुनुहुन्छ। हामी तपाईँलाई निरन्तरता दिनेछौँ, अर्घाखाँची गट ट्यालेन्टलाई हामी निरन्तरता दिनेछौँ र तपाईँले एपिसोड नम्बर 1, यो सिजन 1को एपिसोड राउन्ड आजलाई तपाईँ हेर्नुहुनेछ। यो अडिसन राउन्ड तपाईँले आज हेर्नुहुनेछ। हामीसँग थुप्रै कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरू एकदमै हर्षित उल्लास हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ, एकदम प्राउड हुनुहुन्छ, किनकि अर्घाखाँची मा पनि यो अर्घाखाँची गट ट्यालेन्टले जो तपाईँको प्रतिभा र सबैको प्रतिभालाई एकदम अग्रज स्थानमा लिनलाई सहयोग गर्दछ, टेवा पुग्दछ। र अर्घाखाँची गट ट्यालेन्ट, सिबिजी अर्घाखाँची गट ट्यालेन्ट 2075-76 मा विभिन्न प्रायोजनहरू छन्, विभिन्न प्रायोजक, विभिन्न सङ्घ संस्था, विभिन्न मिडियाहरू, त्यसै गरी विभिन्न उद्योगहरू, जस्तै विभिन्न सप्लायर्सहरूले हामीलाई प्रायोजन गर्नुभएको छ। जस्तै हामीलाई टिभीएस इगो स्कुटी दिनुभएको छ, विनर प्राइज बाणगङ्गा अटो ट्रेडर्स प्राइभेट लिमिटेड, बाणगङ्गा कपिलवस्तुले दिएको छ भने हामीलाई प्रायोजन गरेको छ, प्रायोजक गरेको छ। त्यसै गरी पावर्ड बाईमा रहेको छ आरएनबी विविध सप्लायर्स, हामी सम्झिन चाहन्छौँ। त्यसै गरी सपोर्ट गरेको छ, हामीलाई सपोर्टमा रहेर हामीलाई प्रीति चाउचाउले पनि हामीलाई सपोर्ट गरेको छ। यद्यपि हामी एज अल सम्पूर्ण सहयोग गर्ने सहयोगीदाता, त्यसै गरी मिडिया पार्टनरमा, अफिसियल मिडिया पार्टनरमा अर्घाखाँची खबर.कमले सहयोग गरेको छ भने हामीलाई अफिसियल भिडियोग्राफीमा सौगात फिल्म्स प्रालीले हामीलाई सहयोग गरेको छ। सम्पूर्ण अर्घाखाँची गट ट्यालेन्टलाई आफ्नो ठाउँबाट सम्पूर्णले सहयोग गर्नुभएको छ। हामी एकदम खुसी छौँ। अहिले हामी यो फर्स्ट राउन्ड एपिसोड चलाउँदैछौँ। हामी तपाईँलाई युट्युब मार्फत दिनदिनै हामीले तपाईँलाई नयाँ नयाँ भिडियोहरू पनि दिनेछौँ र यो हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सेयर पनि गर्नुहोला र हामी तपाईँहरूको बिचमा अझै नयाँ नयाँ भिन्दै प्रतिभाहरू पनि तपाईँहरूको बिचमा ल्याउनेछौँ भन्दै यो एपिसोड नम्बर 1 तपाईँले हेर्नुहोला भन्दै।
सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते। हाम्रो यो अर्घाखाँची गट ट्यालेन्ट कार्यक्रम हामीले लिएर आएका छौँ र हजुरहरू हामीलाई यहाँसम्म आएर साथ दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद छ। किनकि अर्घाखाँची गट ट्यालेन्ट हाम्रो पूर्व तयारी पहिल्यै हाम्रो योजना हो। अहिले हामीले यस ठाउँमा सञ्चालन गर्न गइरहेका छौँ। अर्घाखाँची गट ट्यालेन्ट भनेर आफ्नो सम्पूर्ण प्रतिभा, आफ्नो एक्स्ट्रा ट्यालेन्ट देखाउन पर्छ भन्ने हाम्रो एउटा मान्यताले हामीले यो कार्यक्रमलाई यहाँसम्म ल्याएका छौँ। किनकि गट ट्यालेन्ट भनेर हामीले कसरी राखिएको छ भने हाम्रो जिल्लामा पनि यस्ता यस्ता स्टुडेन्ट रहेछन्, यस्ता मान्छे रहेछन् भनेर हामीले अरूलाई चिनाउन, देखाउन र हाम्रो जिल्लाको पनि यस्तो रहेछ है भन्ने हाम्रो सम्पूर्ण दर्शकहरूलाई हामीले यहाँ देखाएका थियौँ। किनकि हामीले यसबाट यो कार्यक्रम राखिसकेपछि हाम्रो लुकेका प्रतिभा बाहिर देखिन्छ, यो ठाउँमा पनि यस्ता यस्ता व्यक्तिहरू रहेछन् भनेर हामीले यस्तो किसिमको एउटा छुट्टै किसिमको कार्यक्रम राख्न गइरहेका छौँ।